बेला बेलामा आउने विभिन्न विवादहरू हुन्छ होइन, त्यो विवादलाई चाहिँ कसरी लिनुहुन्छ?
एउटा मान्छे हो, चित्त त दुखी नै हाल्छ पक्कै पनि। म पनि कसैको छोरी चेली हुँ, कसैको बहिनी पर्छु होला, सायद तपाईँहरूको घरमा पनि बहिनीहरू हुनुहुन्छ होला होइन, आमा बाउको पनि हुनुहुन्छ होला। कोही पनि मान्छे बिग्रिन्छु भन्ने फिल कसैमा पनि हुँदैन। म नराम्रो भएर हिँड्छु भन्ने अन्जानमा केही कुरा गल्ती हुन्छन् होला। त्यो कुराहरू चाहिँ के हुन्छ भने प्रत्यक्ष रूपमा भनिदिएको भए पनि मैले जति पनि गल्ती गरेको छु ल मैले गल्ती गरेको कुरा निक्लिदिएँ, मलाई कुनै पनि आपत्ति छैन, म त्यसलाई सुधार्ने अझै पनि कोसिस गर्नेछु। आज मैले यति मिडियाको सपोर्ट पाएर म यो स्थानमा छु भनेपछि आज मलाई किन बुझ्दैन त होइन? मैले त्यस्तो गरेको पनि त छैन त होइन। फिल्म नचल्यो, मेरो त गल्ती त होइन नि त होइन। त्यो कुरालाई फिल्म चलेन न्युज बनाउनुहोस्, तर पनि हरेक न्युजमा चाहिँ मेरो व्यक्तिगत कुराहरू जोडिएको हुन्छ, त्यसमा चाहिँ एकदमै दुःख लाग्छ। तपाईँहरूको पनि बहिनी होला, म जस्तै होला होइन, त्यो कुरालाई बुझिदिनुहोस् जस्तो लाग्छ।
त्यो पछिल्लो समय चाहिँ खास गरी एउटा दुलही फिल्म जुन प्रदर्शनको हिसाबले पहिलो दुलही फिल्म यतिकै सुन्दरी हुनुहुन्थ्यो फिल्ममा होइन, राजेश हमालसँग चाहिँ तपाईँको अभिनय गर्नुभएको थियो र दुलही फिल्मबाट सुन्दरी सोझी नायिका भएर आएको सुमिना घिमिरे चाहिँ आज अलिकति फिल्मको प्रोमो हेर्दा, फिल्म हेर्दा पनि अलिकति लाज मान्नुपर्ने जस्तो फिल्ममा खेल्छ भन्ने जुन छ, यो चाहिँ के हो खासमा तपाईँले अथवा
यस्तो भयो खासमा त्यो भन्नु स्वाभाविक पनि हो। मेरो शुभचिन्तकहरू धेरै हुनुहुन्छ, मलाई साथ सपोर्ट दिनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, त्यसको लागि thank you so much भन्न चाहन्छु। के हुन्छ भने म कलाकारिता हो मेरो पार्ट। म सुमिना घिमिरे त्यसरी बाटोमा हिँडेको भए के गरेको होला यो सुमिनाले, के बोलेको होला भन्न सक्नुहुन्छ। म कलाकारिता भइसकेपछि मसँग जुनैसुकै पनि क्यारेक्टर आउन सक्छ, मैले त्यसलाई न्याय दिन सक्छु या सक्दिनँ त्यो अलग पार्ट हो। त्यो क्यारेक्टरमा मलाई सुट गर्छ या गर्दैन फिल्म हेरिसकेपछि उहाँले जज गर्ने कुरा बेग्लै हो। अनि जहाँसम्म लाग्छ दुलै रिलिज भइसकेपछि मलाई म कुर्ता सुरुवाल साडीमा सुमिना घिमिरेलाई त्यस्तो गेटअपमा सुहाउँदैन भन्ने पनि त थिएन होइन। मलाई त्यस्तो फिल्मको आउँछ भन्ने फिल्म मैले पाउँछु भन्ने ग्यारेन्टी पनि थिएन। किनभने म एज अ आफै प्रड्युसर बन्नु पऱ्यो दुलै जस्तो फिल्म बनाउनलाई। त्यस्तो फिल्म पछिल्लो पिरियडमा नबनेको भएर सुमिना घिमिरेलाई त्यस्तो फिल्ममा सुहाउँदैन भनेर नलिने पनि त धेरै थिए होइन। आज मैले त्यो फिल्म गरेँ त के गल्ती गरेँ? पुरै फिल्म हेरिसकेपछि त मान्छेलाई पक्कै पनि एउटा प्रोमो दिँदैमा, एउटा डायलग बोल्दैमा, आज एउटा त्यो प्रसङ्ग पनि जोडेको जुन स्टार मुभी छ रिलिजको, सेक्स तपाईँको के विचारमा के हो, दाल भात तरकारी खाए अगाइन्छ नखाए भोक लाग्छ, त्यो कुराहरू के हुन्छ नि हामीलाई पनि त क्वेसन सोधेको हुन्छ।
भनेपछि तपाईँले
हामीले पर्सनल उत्तर दिँदाखेरि हामीले दिएको सकेका हुँदैनौँ, हामी सक्दैनौँ। अहिले त मैले तपाईँले सोध्नुभयो भने म दिन सक्दिनँ त्यो कुरा, तर म त्यो क्यारेक्टरमा त सक्छु नि। त्यो त मैले त्यो क्यारेक्टर गरिराखेको हो, मैले त्यसलाई न्याय दिन सकेको छु, कुन ठाउँमा बोलेको छु भन्नलाई त फिल्म पुरै हेर्नु पऱ्यो नि त, होइन र?
जस्तो यस्तो पनि हुन सक्थ्यो होला नि त, जस्तो यदि त्यो क्यारेक्टरमा चाहिँ तपाईँ खेल्दै हुनुहुन्छ भने त्यो क्यारेक्टरलाई समाजले कतिसम्म पचाउँछ होइन, म चाहिँ कतिसम्म एक्सपोज हुने भन्ने कुरा त तपाईँले पनि मनन गर्नुपर्ने कुरा हो नि होइन,
यस्तो हो हाम्रो समाज, हामी लुकेर धेरै कुराहरू गर्छौँ, हामी खुल्दैनौँ नेपाली समाजमा। हामी घरमा बसेर फेसन टिभी, बलिउडको हरेक च्यानलहरू हामीले त्यही किसिमको पचाइराखेका हुन्छौँ भने हामी नेपाली किन पचाउन सक्दैनौँ त? हामीले गरेको नै छौँ किन, के नै गरेको छौँ र होइन?
किन होला,
त्यो कुरा हामीले जुन कुनै पनि परिवारमा हेर्न नमिल्ने, बोल्न नमिल्ने त बोलेको छैनौँ नि, त्यो त हिन्दी फिल्ममा पनि हुन्छ। फेसन टिभी हामीले घर घरमा हेरिराखेका हुन्छौँ भने हामीलाई पनि किन त्यस्तो त भनेपछि हामी आफैले मूल्याङ्कन गर्न सक्छौँ।
किन होला, किन होला जस्तो लाग्छ
यस्तो भयो हामीमा छिटो छिटो यो के हो भने हामीमा हाम्रो देश संविधान छैन, शान्ति छैन, आन्दोलन छ, एकअर्कामा लछार पछाड छ होइन, एकअर्काको रिस गरिराखेका हुन्छौँ, हामी आफ्नो काममा बिजी हुँदैनौँ, अर्काको कुराकानीतिर बिजी हुन्छौँ होइन। कि हामीले कसैले गरेको कुराहरू छिटै पचाउन पनि सक्दैनौँ होइन। हामी बिजी हुन्छौँ, आफ्नो काममा मतलब हुँदैन, उसले आफ्नो काम गरिराखेको हुन्छ। विदेशमा हेर्नुहोस्, बलिउडमा हेर्नुहोस्, एक एक ठाउँमा बिजी हुन्छ त उनीहरूलाई अर्काको गर्ने चासो नै हुँदैन क्या, ऊ आफ्नो काममा पर्फेक्ट हुन्छ, बस सक्यो। त्यो कारणले पनि हामी धेरै नै पछाडि परिराखेका छौँ। अनि हाम्रो समाजले भनौँ न धेरै कुराहरू पचाउन नसकेका हामी छिटो नै आइसकेका छौँ क्या। जस्तो अस्ति भर्खर दुलै फिल्म गरेको थियो, यति चाँडै अलिकति 10 वर्ष पछाडि आउनुहोस्, योभन्दा पछिको पिरियडमा सिनेमा कस्तो बन्छ होला त हामी सोच्न सक्छौँ? हाम्रो छोराछोरीहरूले एउटा भनौँ म भइसकेँ, मेरो छोरीहरूले फिल्म कस्तो गर्छ त हामी सोच्न सक्छौँ? त्यसलाई के भन्ने त, हामी हेर्न सक्दैनौँ भनेपछि सक्छ। समयको कुरा हो।
समयको कुरा होइन।